Guys, welcome back to my channel. Yeah.
Welcome back to my channel.
What's up, gang?
आज चाहिँ हामी सोलिडारिटी इन्स्टिट्युट अफ हस्पिटालिटी म्यानेजमेन्टको +2 होटल म्यानेजमेन्ट स्टुडेन्टहरूलाई चाहिँ 2 रात 3 दिनको लागि चाहिँ एजुकेसनल टुरको लागि चाहिँ आज हामी धामपुस जाँदैछौँ, सुन्दर नगरी हेटौँडा छोडेर। ल, मुगलिन आइपुग्यो। अब हामी यहाँनिर लन्च गर्छौँ अनि त्यसपछि यहाँबाट पोखरातिर लाग्छौँ। के छ सेर्पिनी?
एकदम राम्रो। I am very excited.
त्यो त देखिरहेको थिएँ। सम्झना, इसान। ए, खाना आयो। ओके, खाना खाएर चाहिँ अब हामी जान्छौँ है। अब पोखरा हुँदै।
नजाने।
ए, त्यस्तो भन्नुहुन्न हिँड्ने बेलामा।
पोखरा कहाँ जाने भनिदिनु न त अनि।
धामपुस। खाना कस्तो लाग्यो?
एकदम दामी खाना आउनु है गाइस, तपाईँहरूले रेकमेन्ड गर्छु म।
अन्सुलाई कस्तो लाग्यो?
सो रुप्चीले एकदम मिठो खाना पकाउनु हुँदो रहेछ। मासु भात बबाल लाग्यो, भात बबाल थियो, घिउ त झन् कति मायाले त्यो रङमा चुइने गरी हाल्दा खोले पकाइदिए बबाल।
ल, ठिक छ। मुगलिनमा चाहिँ हामीले लन्च गरेर फेरि पोखरातिर अघि बढ्यौँ। अनि झ्यालबाट बाहिर चाहिँ एकदमै राम्रो हरियाली दृश्यहरू, हिमालहरू चाहिँ मजाले देखिरहेको थियो। त्यसलाई इन्जोय गर्दै अगाडि बढ्यौँ हामी। ओके, घट्टे खोलामा अहिले। घट्टे खोलामा चाहिँ चिसो चिसो मौसममा हामीले तातो तातो चिया र स्न्याक्स गरेर चाहिँ फेरि धामपुसतिर अगाडि बढ्यौँ। बिहानको 7 बजे हेटौँडाबाट हिँडेको, कहिले धामपुसमा पुगौँला जस्तो भएको थियो। फाइनल्ली हामी धामपुसमा पनि आइपुग्यौँ। धामपुस आइपुग्दाखेरि चाहिँ एकदमै हिमालको काखमा नै आइपुगेको जस्तो फिल भयो। फाइनल्ली हामी आइपुग्यौँ धामपुस प्याराडाइज भ्यू साइट।
सर, एउटा रुममा कतिजना हो? पाँचजना। गफ हानेर क्या।
अनि भोलिको लागि हेर्दै हेर्दै।
चिल इगल। कति नजिक है, कति एक्साइटेड भएको पूजा। खै कहाँ छ भिड? भिड भने। फाइनल्ली अब म चाहिँ रुमतिर लागेँ। मेरो पार्टनर चाहिँ सारा परेको थियो। सारा चाहिँ अहिले यहाँनिर छैन। अब एकछिन चाहिँ हामी रेस्ट गरेर, फ्रेस भएर, चेन्ज गरेर धामपुसको भ्यू हेर्नतिर चाहिँ जान्छौँ। तारमा जुत्ता हालेको, ट्रेकिङ जाने जुत्ता।
यो चाहिँ जुत्ता हो।
हस्बेन्डले कति माया गरेर किनिदिएको थियो जुत्ता, तर हस्बेन्डकै बोकेर ल्याइछु कि।
मलाई देखाउनु न।
ल भगवान्, तपाईँ नआए पनि जुत्ता चाहिँ आइपुगेछ है।
होइन, यो मेरो जुत्ता हो।
ला, खुट्टा लाग्यो नि, अब ढोग्नु पर्यो। हामी चाहिँ रेडी भइसकेको छौँ अब धामपुस बजार घुम्नको लागि। अल राइट, अब चाहिँ हामी जाँदैछौँ धामपुस बजार घुम्नको लागि।
भित्रभित्र पुगिरहेछ।
कता हो? यही हो बाटो। ए बाटो। सारालाई त्यहीँ छोडेर आउनु पर्यो अब त्यसो भए।
म चाहिँ तपाईँलाई छोडिदिन्छु कि।
हराउँछ तिमी।
Chanel, put me Chanel, put me Chanel.
मेरो रुम पार्टनर सारा घिमिरे, अंशिका श्रेष्ठ, दिपिसा श्रेष्ठ।
Hello.
यता हेर न एकचोटि दिपिसा। दिपिसाले हेरेकै छैन।
Sorry, sorry. Hello. Sorry, sorry. कता साइडमा भनेको?
प्रहरी चौकी धामपुस बजारमै रहेछ। धामपुस बजार हेर्नुहोस् नजारा। दिपिसा, कस्तो लागिरहेछ बजार?
बजार धेरै भिडभाड लागिरहेको छ।
गाडीहरू धेरै चलिरहेछ।
दोकानहरू पनि कति धेरै।
सपिङ कम्प्लेक्सहरू। सारा, बजार कस्तो लागिरहेछ?
अंशिकालाई?
राम्रो।
राम्रो। बजारमा के देखिरहेछौ?
बजारमा यति धेरै पसलहरू छ।
Hotel, hotel. हामी चाहिँ अहिले धामपुस बजारमा आइपुग्यौँ। धामपुस बजारमा चाहिँ यस्तो सामानहरू पाइँदो रहेछ। ल हेरौँ है। ओहो, किरिङहरू, इभिल आई त कति चलेको है, जहाँ पनि इभिल आई। सक्सहरू पनि रहेछ, टोपीहरू रहेछ। ओ, मालाहरू।
हेर्न, मालाहरू।
ओहो, बच्चाहरूको कस्तो राम्रो राम्रो क्युटवाला टाइपको। ह्यान्डमा लाउने हेर्नु लगाएर हो क्या हो तिमीले?
होइन।
ओहो।
डलर रहेछ क्या हेर्न।
किरिङहरू।
देखिँदैन।
रिङहरू पनि रहेछ, कस्तो राम्रो। नाइस नाइस। ह्याटहरू पनि रहेछ है। अँ। ओहो, ठुलै बजार रहेछ त यहाँनिर। ओहो, काठहरू पनि त्यस्तै रहेछ।
के?
Nice nice nice. हामी चाहिँ अब पर पर्सन चाहिँ 20 रुपिस लाग्ने रहेछ। अब हामी जाँदैछौँ भ्यू पोइन्टमा। ओहो, मन्दिर पनि रहेछ यहाँनिर। ल, पिङ पनि रहेछ। दसैँमा खेल्न पाएको थिएन, खेलिदिउँ कि क्या हो फर्केर। ल जाउँ। ल, हामी चाहिँ गयौँ भ्यू पोइन्ट। धेरै पछि भर्याङ चढेको। यो चाहिँ पानीट्याङ्की जस्तो लाग्यो। यहाँको चाहिँ यस्तो रहेछ है गाइज। सबै गइसक्यो, खिया खिया लागेछ। भर्याङ चाहिँ टन्नै चढ्नु पर्ने रहेछ। फाइनली हामी चाहिँ पुग्न पुग्न लाग्यो जस्तो छ है। 4:17मा हिँडेको, अहिले चाहिँ 4:21 भएछ। तलको आन्टीले चाहिँ हामीलाई 5 मिनट लाग्छ, तपाईँहरूलाई चाहिँ 10 मिनट लाग्न सक्छ भनेको थियो। हामी ठ्याक्कै 4 टु 5 मिनट्समा आइपुग्यौँ। No, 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 I'm the second. Here is view point. Finally हामी भ्यू टावरनिर आइपुग्यौँ। भ्यू टावरको चाहिँ कन्डिसन जाने यस्तो हुँदो रहेछ, किन यो भित्तामा लेख्या होला। ए, हामी चाहिँ फाइनली भ्यू पोइन्टमा आयौँ। यहाँनिर सनसेट पनि हेर्न सकिन्छ। खै सनसेट राम्ररी देखेन नि त गाइस। Where, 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 where? सूर्यजी कता हुनुहुन्छ हजुर? ओ, here. यहाँ हुनुहुन्छ। धामपुस भ्यू टावर गाउँको सबैभन्दा मुख्य आकर्षण हो। यस भ्यू टावरबाट अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी हिमाल यहाँबाट स्पष्ट देख्न सकिन्छ।
अल राइट गाइज, यताबाट चाहिँ पुरै पोखरा देखिने रहेछ है। त्यहाँनिर लेक पनि देख्न सकिन्छ यतापट्टि।
धामपुस भ्यू टावरबाट दक्षिणतर्फ पोखरा भ्याली र फेवातालको केही भागहरू दृश्य देख्न सकिन्छ। जस्तै यहाँनिर फेवाताल पनि स्पष्ट रूपमा देखिरहेको छ भने उत्तरतर्फ हिमालहरू देखिन्छ, जस्तै अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे देख्न सकिन्छ। आज चाहिँ मौसम क्लियर भएर अलिक खुलेको छैन।
ओके, यो चाहिँ धामपुस चाहिँ माछापुच्छ्रे 7 धामपुस रहेछ, हामी बसिरहेको ठाउँको नाम चाहिँ। ओके, हामी चाहिँ ठ्याक्कै 5 मिनट्समै आयौँ है। जे होस् यहीँको लोकल पर्सन जस्तै, लोकल यहाँनिरकोले चाहिँ हामीलाई चाहिँ 5 मिनट्स लाग्छ, तपाईँहरूलाई चाहिँ 10 मिनट्स पनि लाग्न सक्छ भनेको थियो, तर हामी ठ्याक्कै 5 मिनट्समा नै यहाँ आइपुग्यौँ। अब यहाँनिरबाट चाहिँ हामी फेरि ब्याक टु our shelter. लाली गुराँसको पनि टन्नै रहेछ यहाँनिर प्लान्टहरू। Let's go. अब हामी यहाँनिरबाट फर्किन्छौँ। यो भ्यू टावरबाट 3 तलाको रहेछ। भ्यूहरू चाहिँ अलिकति बिहानतिर आयो भने चाहिँ खतरा देखिन्छ, बेलुकातिर चाहिँ सनसेट देखिने रहेछ। आज चाहिँ मौसम अलि राम्रो नभएर चाहिँ हिमालहरू त्यति राम्ररी क्लियरली चाहिँ देखिएन, अलिअलि मात्र देखियो। एउटा तालनिर एउटा मन्दिर नै रहेछ, म चाहिँ त्यहाँनिर पुगेर आउँछु है।
धामपुस भ्यू टावर नजिकै रहेको माइली बाराही मन्दिर स्थानीय बासिन्दाहरूका लागि अत्यन्तै महत्त्वपूर्ण धार्मिक र सांस्कृतिक स्थल हो। यो मन्दिर धामपुसको डाँडामा विशेष गरी पदयात्रीहरूले हिमाल हेर्न प्रयोग गर्ने भ्यू टावरको नजिकै अवस्थित छ। स्थानीय कुलदेवी माइली बाराहीलाई गुरुङ समुदाय र अन्य बासिन्दाहरूले आफ्नो संरक्षण देवीको रूपमा पूजा गर्छन्। यसलाई शक्तिको केन्द्र मानिन्छ। गाउँमा कुनै शुभ कार्य गर्दा वा विपत्ति आउँदा यहाँ पूजाआजा गर्ने चलन छ। भ्यू टावर जाँदा धेरै पर्यटकहरू यो मन्दिरमा पनि दर्शनका लागि पुग्ने गर्छन्।
हामी स्लिपिङ खेला अरे।
सनराइज र सनसेट पनि निकै राम्रो देखिन्छ। बिहान हिमालमा घामको पहिलो झुल्का पर्दा देखिने सुनौलो दृश्य अविस्मरणीय हुन्छ।
बवाल छ हजुरको रुम।
बवाल छ।
हजुरको छेउको केटीहरूको रुम नि याद गर्नु है।
बेलुकाको 7 बजे डिनर खाँदैछौँ। हात धुन नसकेर चम्चाले खाइरहेछौँ। अँ, लास्टै चिसो छ, त्यही भएर चम्चा युज गरेँ।
भात पनि।
भात पनि चिसै भइसक्यो। खाना खाएर सक्यो। खाना खाएर सक्यो। अब क्याम्प फायरको लागि ready, and our camp fire is open, ready.
Hello. Raju त लाइट बाल्नु कि मिस?
इसान, अनमोल। यस्तो छ भ्यू।
बिहानदेखिको थकान मेट्नको लागि चाहिँ हामी चाहिँ डिनर गरेर क्याम्प फायरमा चाहिँ गीत गाउँदै, नाच्दै, रमाइलो गरेर चाहिँ आजको हाम्रो दिन चाहिँ बितेको छ। Good night, guys, see you in next vlog.